भारतमा लामो समय चौकीदारी गरेर घर फर्केका बुढीगंगा नगरपालिका 10 मोटाबाडाका हेमन्त बुढाले अहिले गाउँमा तरकारी खेती गरिरहेका छन्। सुरुमा रहरले सुरु गरेको तरकारी खेती अहिले 14 रोपनी जमिनमा फैलिएको छ। भारतमा गरेको मजदुरी भन्दा गाउँमै तरकारी खेती गर्दा गुजारा चलाउन सहज भएको उनको अनुभव छ। तरकारी खेतीले विदेशमा गएर अर्काको काम गर्नुपर्ने बाध्यता हटेको उनले बताए।
काँक्रा खेतीमा मैले आधै गराएको 65,000, मैले यो आधै यति गराएकै मैले 65,000 रुपियाँ मैले आम्दानी गरेँ।
बुढीगंगा 5 बेलकाटियाका देवराज पाध्यायले पनि परम्परागत धान र गहुँ खेती छाडेर व्यावसायिक तरकारी खेतीबाट राम्रो आम्दानी गर्दै आएका छन्। उनको बारीमा अहिले काउली, बन्दा, गोलभेडा लगायत तरकारी फलेका छन्। राम्रो आम्दानी देशभित्रै हुन थालेपछि विदेश जानुपर्ने बाध्यता समेत हटेको उनको अनुभव छ। धान बाली लगाउने खेतमा तरकारी लगाउन थालेपछि हेमन्त र देवराज जस्तै मनज्ञ आम्दानी गर्ने किसानहरूको संख्या बाजुरामा बढ्दो छ। त्रिवेणी गाउँपालिकाकी सीता रावल पनि 3000को धान नफल्ने खेतबाट एकै सिजनमा 40,000को तरकारी बेच्न सफल भएकी छन्।
मासिक त्यही हुन्छ मेरो भनेपछि 12-14 हजार, 15,000 जति पर्छ।
सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले परम्परागत खेतीको विकल्पबारे ज्ञान दिनुका साथै सिप, बिउ र प्राविधिक सहयोग गर्न थालेपछि बाजुराका किसानले परम्परागत खेतीको विकल्प खोज्न सुरु गरेका हुन्। बाजुराको बुढीगंगा र त्रिवेणी नगरपालिकामा मात्रै 315 जना किसान अहिले व्यावसायिक तरकारी खेतीमा संलग्न रहेको तथ्याङ्क छ। बाजुरामा उत्पादन भएको तरकारी मार्तडी, तिपाडा, जोगाङ्गा, बार्जुगाड, बैतालमाण्डौ लगायतका बजारमा बिक्री हुने गरेको छ। जिल्लाबाट बाहिर तरकारी पठाउन सके थप आमदानी हुन सक्ने किसानहरूको भनाइ छ। बाजुराबाट लक्ष्मीराज पाध्यायको रिपोर्ट।